Audio Jungle.
नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ कार्यक्रमको सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी मैले गराइ नै रहेको छु। 2 दिन भयो नेपाल शेयर खबरबाट प्रत्यक्ष रूपमा लाइभ पनि गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै जाउँ आजको राशिफल, पञ्चाङ्ग र आजको दिनतर्फ। आज विक्रम सम्वत 2081 साल माघ 3 गते बिहिबार हो, इस्वी सम्वत सन् 2025 जनवरी 16 तारिक। आज माघ कृष्ण पक्ष तिथि तृतीया परेको छ। 53 घडी 49 पलासम्म रातको 4 बजेर 29 मिनट उपरान्त चतुर्थी तिथि परेको छ। नक्षत्र अश्लेषा 12 घडी 56 पला, मध्याह्न 12 बजेर 8 मिनट उपरान्त मघा नक्षत्र रहनेछ। अब चन्द्र राशि कर्कटमा छ। मध्याह्न 12 बजेर 8 मिनट उपरान्त सिंह राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 58 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 30 मिनटमा हुनेछ। आज दिनमान घडी 26 घडी 21 पलाको रहनेछ। बिहान 6 बजेर 58 मिनटसम्म आज शुभ बेला थियो। 6 बजेर 59 मिनटदेखि 8 बजेर 17 मिनटसम्म अहिले चलिरहेको बेला छ, रोग बेला छ। 8 बजेर 18 मिनटदेखि 9 बजेर 36 मिनटसम्म उद्वेग बेला, 9 बजेर 37 मिनटदेखि 10 बजेर 55 मिनटसम्म चर बेला, 10 बजेर 56 मिनटदेखि 12 बजेर 14 मिनटसम्म लाभ बेला छ। 12 बजेर 15 मिनटदेखि दिउँसो 1 बजेर 32 मिनटसम्म अमृत बेला, 1 बजेर 33देखि 2 बजेर 52 मिनटसम्म काल बेला, 2 बजेर 53 मिनटदेखि बेलुकी 4 बजेर 11 मिनटसम्म शुभ बेला, 4 बजेर 12 मिनटदेखि बेलुकी 7 बजेर 11 मिनटसम्म अमृत बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनियो। आज दिउँसो 1 बजेर 32 मिनटदेखि दिउँसो 2 बजेर 21 मिनटसम्म राहुकाल हुनेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज ब्रह्म मुहूर्त थियो बिहान 5 बजेर 23 मिनटदेखि 6 बजेर 11 मिनटसम्म भनियो। भन्दै लागौँ आजको राशिफलतिर।
Audio Jungle.
अब राशिफलको सुरुमा मेष राशि बिहानको समय मध्यम रहेकोले सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। प्रतिस्पर्धीहरूको अवरोधले फाइदाको सम्भावना टरेर जानेछ। मध्याह्नबाट समय राम्रो रहेकोले व्यवसायमा लगानी बढाउँदा मनक्के लाभ हुनेछ। शेयर बजारमा लगानीको लागि उत्तरार्धको समय उत्तम रहेको छ भनियो। वृश्चिक राशि आमा, आफन्त र सहयोगीबाट भने जस्तो सपोर्ट पाइने हुँदा मन प्रसन्न रहनेछ। घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ। समाजमा जनताको काम गर्दा पद प्रतिष्ठा कमाउन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। जीवनसाथीले हर क्षेत्रमा सहयोग गर्ने तथा काम माया प्रेममा नजिक भई आफ्ना भावना साटसाट गर्न सकिनेछ। खानपान, मनोरञ्जन तथा यात्रामा समय व्यतीत हुनेछ। मिथुन राशि माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछ। छिमेकी माझ राम्रो काम गरेर प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन्। शेयर बजार तथा वित्तीय क्षेत्रमा लगानीको लागि आजको दिन उत्तम समय रहेको छ। कर्कट राशि बोली वचनमा मिठास आउने तथा बोलेरै धेरै कामहरू गर्न सकिनेछ। गीत सङ्गीत तथा यस्तै क्षेत्रमा समय खर्च गर्दै हुनुहुन्छ भने प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। धन तथा भौतिक सम्पत्तिको राम्रोसँग परिचालन गरी आम्दानी बढाउन सकिनेछ। भोजनसँग सम्बन्धित व्यवसायबाट आज मनज्ञ आम्दानी गर्न सकिनेछ। सिंह राशि बिहानको समय मध्यम रहेकोले अनावश्यक खर्च बढ्ने हुँदा दैनिकी खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। मध्याह्नबाट समयमा सुधार हुने हुनाले विभिन्न अवसरहरूले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको पनि आज सिंह राशिको लागि योग रहेको छ भनेर भनियो। अब लागौँ सिंह राशिपछि कन्या राशितर्फ। समय राम्रो रहेकोले खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। विदेशी सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाइने वा विदेश यात्राको प्रबल सम्भावना रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। धार्मिक यात्रा हुनाले मन प्रसन्न हुनेछ।
तुला राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने धन आगमनको गतिलो योग रहेको छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारहरू बढेर जानेछन्। तरल पदार्थ तथा खनिज पदार्थ व्यापार व्यवसाय फस्टाएर जानेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय राम्रो रहेको छ। मनोरञ्जन तथा यात्रा समय व्यतीत हुनेछ, यात्रामा समय व्यतीत हुनेछ। छोटो दूरीको धार्मिक यात्रा पनि योग रहेको छ। वृश्चिक राशि, बिहानको समय राम्रो रहेकोले मन्दिर तथा धार्मिक प्रतिष्ठानको यात्रामा सहभागी हुन सकिनेछ। शैक्षिक तथा कर्म प्राप्तिको लागि लामो दूरीको यात्रा योग रहेको छ। सबै खाले व्यापारबाट मनज्ञ आम्दानी हुनेछ। मध्याह्नबाट नोकरीमा प्रवेश तथा पदोन्नतिको योग रहेको छ। साङ्गीतिक माहौलमा दिन बित्ने तथा खानपिनमा समय व्यतीत हुनेछ। अब धनुराशि, बिहानको समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने छैन। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। मध्याह्नबाट समय राम्रो रहेकोले आफन्त तथा अग्रजको सहयोगले राम्रो तथा परिणाममुखी काम गर्न सकिनेछ। धार्मिक पुस्तक अध्ययन गरी बौद्धिक क्षेत्र फराकिलो बनाउन सकिनेछ। मकर राशि, नसोचेको धन तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। माया प्रेममा नजिक हुन सकिने तथा रमाइलो यात्राको तय हुनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा उत्तम नतिजा हात पार्न सकिनेछ। व्यापारमा बढोत्तरीको योग रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने आजको लगानी भने जस्तो आम्दानी गर्न सकिनेछ। मनोरञ्जन तथा मिष्टान्न भोजनको स्वाद लिँदै समय व्यतीत हुनेछ। अब कुम्भ राशि, सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। सहयोग जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो हुनेछ। छोटो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। अब राशिफलको अन्तिम राशि मीन राशि, लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। व्यापार तथा अन्य क्षेत्रमा आज लगानी गर्नाले उत्तम फल पाइनेछ भन्दै आजको राशिफल सकियो। यहाँहरूको दिन शुभ रहोस्। अब आज सुरु कहाँबाट गरौँ कहाँबाट गरौँ भएको छ, समाचारहरू बेग्रल्ती छन्। आज साथीहरूका मन दुख्ने समाचारहरू पनि छन्। मन नदुखाइकन सुन्नुहोला भन्ने मेरो कामना हो। मैले त देखेको पढ्ने हो, यस्तो पढो भनेर गाली नगरिकन सुन्नुहोला भन्ने आशा गर्दै अब लाग्छु विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। अब सुरुवातमा आज झड्का लाग्ने समाचार छ। गभर्नर अधिकारीलाई डेपुटी गभर्नरको नोट अफ डिसेन्टको धम्की, पोखरा फाइनेन्सले बोर्डमा लफडा भन्ने शीर्षकको एउटा खबर छ। नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्दै व्यवस्थापन नियन्त्रणमा लियो। राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कको व्यवस्थापन नियन्त्रणमा लिएपछि राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा अन्य वित्तीय संस्थाको विषयमा समेत चर्चाहरू हुन थाल्यो। कर्णालीको वित्तीय अवस्था नराम्रो भएको नभएको निचोड राष्ट्र ब्याङ्कले एक वर्ष अगाडि नै निकालेको थियो, तर राष्ट्र ब्याङ्कको सुपरभिजन विभागले प्रतिवेदन नै पेश गर्न एक वर्ष लगायो। विकास ब्याङ्क वित्तीय संस्था सुपरभिजन विभागले संस्था खराब भएको र सो अनुसारको कारबाही प्रक्रिया नै अगाडि बढाएन। कर्णालीको व्यवस्थापन नियन्त्रणमा लिएपछि राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा अन्य संस्थाको बारेमा कुरा भयो। त्यसमा प्रमुख रूपमा उठेको राष्ट्रिय स्तरको पोखरा फाइनेन्स लगायतका नारायणी डेभलपमेन्ट ब्याङ्क र जानकी फाइनेन्सको कुरा थियो, जसमा पोखरामा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको पोखरा फाइनेन्सलाई शीघ्र सुधारात्मक कारबाही गर्नु र त्यो नभएमा समस्याग्रस्त घोषणा गरेर व्यवस्थापन नियन्त्रणमा लिनुपर्ने थियो। सञ्चालक समितिमा शीघ्र सुधारात्मक कारबाहीसँगै व्यवस्थापन नियन्त्रणमा जाने विषयमा सहमति हुन सकेन। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी 35 दिनको समय लिएर शीघ्र सुधारात्मक कारबाही किन नगर्ने भन्ने पत्र दिनेमा थिए। गभर्नर अधिकारी 35 दिनको समय पोखरा फाइनेन्सलाई दिने र त्यसपछिको प्रतिवेदन आउने बेलासम्म आफू अवकाशमा जाने हुँदा आफ्नो कार्यकालमा थप संस्था समस्याग्रस्त घोषणा गर्ने पक्षमा थिएनन् र छैनन्। गभर्नर साहब वित्तीय संस्था थप बिग्रे पनि यसलाई पिसिए लगाउने तथा व्यवस्थापन नियन्त्रणमा आफ्नो कार्यकालमा गर्ने पक्षमा हुनुहुन्न। राष्ट्र ब्याङ्कका एक सञ्चालक भन्छन्। यही विषयमा सञ्चालक समितिमा निकै विवाद भयो। 35 दिनको समय दिएर शीघ्र सुधारात्मक कारबाही किन नगर्ने भन्ने पत्र दिने विषयमा सञ्चालक समितिमा निकै विवाद थियो। 35 दिनको समयको विषयमा राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गानाले असहमति व्यक्त गरिन्। स्रोतका अनुसार 35 दिनको समय दिने विषयमा डेपुटी गभर्नर ढुङ्गाना सहमत थिएनन्।
35 दिनको समय दिने र त्यो सबै प्रक्रिया पुरा हुँदा गभर्नर अधिकारीको कार्यकाल सकिने बेला हुने थियो। अन्तिममा 15 दिनको समय दिएर पोखरालाई किन शीघ्र सुधारात्मक कारबाही नगर्ने भन्ने पत्र पठाउने विषयमा सहमति भयो। ढुङ्गानाले नोट अफ डिसेन्ट विषय नउठाएको भए 35 दिनको समय दिने र आफ्नो कार्यकालमा थप संस्था समस्याग्रस्त घोषणा नगर्ने पक्षमा गभर्नर अधिकारी थिए। राष्ट्र ब्याङ्कका अनुसार पोखरा फाइनेन्सको अवस्था उसले सार्वजनिक गरेको वित्तीय विवरणभन्दा पनि खराब अवस्थामा छ। पोखरा फाइनेन्सले पहिलो त्रैमासमा आफ्नो खराब कर्जा अनुपात एनपिएल 14.44% देखाएको छ। पुँजी कोष अनुपात 10.99% देखाएको छ। राष्ट्र ब्याङ्कले पछिल्लो समय गरेको पोखरा फाइनेन्सको अध्ययन अनुसार यसको खराब कर्जा अनुपात करिब 40% पुगेको छ भने पुँजी कोष अनुपात ऋणात्मक रहेको छ। पहिलो त्रैमासको वित्तीय विवरण अनुसार पोखरा फाइनेन्सको निक्षेप 12 अर्ब 39 करोड रहेको छ भने कर्जा 7 अर्ब 57 करोड रहेको छ। स्रोतका अनुसार राष्ट्र ब्याङ्कका गभर्नर अधिकारी सहमत भएमा पोखरा फाइनेन्सलाई समस्याग्रस्त घोषणासँगै टेकओभर गर्ने करिब पक्का छ। संस्था टेकओभर गर्ने वा नगर्ने भन्ने निर्णय गभर्नर सरको हातमा छ, राष्ट्र ब्याङ्कका एक सञ्चालक भन्छन् भनेर यो खबर थियो। मैले पढेँ, यहाँहरूलाई कस्तो लाग्दैछ भन्ने कुरा च्याटमा व्यक्त गर्नुहोला। हात उठाएर माथि चाहिँ नआउनु होला भन्ने मैले आग्रह गर्छु। हेर्नुहोस्, यति 3-4 जना साथीहरू भएपछि मलाई पुगिहाल्छ, कहिलेकाहीँ अन्तर्नेट फाट्ट हुन सक्छ। अब बेला बेला मेसेज पाटफुट आउँछ, त्यो पनि पढ्नुपर्छ। गाह्रो चाहिँ मेसेज पनि अहिले पढ्नु भएन। अब अर्को छ, पोखरा फाइनेन्स समस्याग्रस्त घोषणा गर्ने राष्ट्र ब्याङ्कको अन्तिम तयारी, 15 दिने पत्र पठाउने सञ्चालन समितिको निर्णय। यो अर्को खबर हो, बिजनेस न्युजमा भएको, अघिको मैले लगानी न्युजबाट लिएको हो। यो अलिकति सुरुमै पढ्नुपर्ने समाचार भएको भएर साथीहरू अलि 11 बजे 12 बजे बल्ल तात्छन्, बिहानै तातो भने फाइदा हुन्छ भन्ने कुरा आयो। पुसमै पाक्यो चैते काफल। ल हेर्नुहोस् है, पुसमै पाक्यो चैते काफल, सरकारी अधिकारी भन्छन् जलवायु परिवर्तनको असर। यो चाहिँ अनलाइन खबरको आजको पहिलो खबर हो। दाङको तुलसीपुर उपमहानगरपालिका 19 छल्लीकोटमा चैतमा पाक्ने काफल पुस महिनामै पाकेको छ। तुलसीपुर उपमहानगरपालिका कृषि महाशाखाका अधिकारीले यसलाई जलवायु परिवर्तनको असर भनेका छन्। स्थानीय प्रवीण पुनले राष्ट्रिय समाचार समितिलाई भनेका छन्, गएको वर्ष जेठसम्म पनि चैते काफल पाकेको थिएन, यस वर्ष भने पुसमै पाकेको छ, यस्तो कहिल्यै हुन्थेन भनेर यो पुसमै पाक्यो चैते काफल, सरकारी अधिकारी भन्छन् जलवायु परिवर्तनको असर भन्ने शीर्षकको एउटा यो पछिल्लो पटक भएको समाचार थियो। यो अनलाइन खबरमा मैले यो सुरुवात गरेँ। अब एउटा खुसीको खबर छ, इजरायल हमास बीच युद्धविराम सम्झौता, विपिन रिहाईको पनि बाटो खुल्यो भनेर आइतबारदेखि अब पूर्ण युद्धविराम हुने भन्ने कुरा रहेछ। इजरायल र हमास गाजामा 15 महिना जारी युद्ध अन्त्य गर्न युद्धविराम सम्झौतामा पुगेका छन्। स्रोतहरूलाई उद्धृत गर्दै बीबीसीलाई जनाए अनुसार स्थायी युद्धविरामको लागि दुवै पक्ष तयार भएका हुन्। सम्झौताको औपचारिक रूपमा घोषणा भने गरिएको छैन। यो सम्झौताले लाखौं विस्थापित गाजाहरूलाई घर फर्कन अनुमति दिनेछ भने बन्धकहरूको रिहाईको सुनिश्चितता गरेको छ। हमासले 7 अक्टोबर 2023 दक्षिणी इजरायलमा आक्रमण गरी 1200 भन्दा बढीको ज्यान लिएको थियो भने 251 जनालाई बन्धक बनाएर गाजातर्फ लगेको थियो। नेपाली विद्यार्थी विपिन जोशी समेत हमासको बन्धक बनेका छन्। यो सम्झौतासँगै विपिनको रिहाईको लागि पनि बाटो खुलेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा इजरायलको आक्रमणबाट अहिलेसम्म 46,000 बढी प्यालेस्टाइनीहरू मारिएका छन् भनेर यो समाचारहरू थियो। अलि धेरै लामो छ, मैले सुरुवातमा मात्रै अलिकति पढेँ। खुसीको खबर थियो, अब इजरायलमा हुने गाजातिर हुने नेपालीहरू र बन्धकहरूलाई अब छोड्ने हुने रहेछ। खुसीको खबर सेयर गरिहालेँ मैले। अब मोर्चा कस्तै विपक्षी भनेर यो विपक्षी दलमा बसेपछि छटपटी हुने नेपालको संस्कृति छ नेपालका राजनीतिक दलहरूको। काङ्ग्रेस एमाले सत्ता गठबन्धनले 6 महिना पार गर्दै गर्दा विपक्षी दलहरूले सरकारप्रति आक्रामक हुने सङ्केत देखाएका छन्। विपक्षीले सत्ता पक्षमै रहेका साना दलहरूको समेत साथ लिएर सरकार विरुद्ध उत्रिने रणनीति बनाएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको कार्यशैली विरुद्ध विपक्षी दल समाजवादी मोर्चा अतिरिक्त मधेस केन्द्रित दलहरूको पनि गतिविधि बढाउन थालेका हुन्। मधेस केन्द्रित दलहरूको बैठक बसेको एक दिनपछि विपक्षी र समाजवादी मोर्चाको बैठक बसेको छ। 2 कार्तिकमा विपक्षी दलले बैठक बोलाएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबार पुनः छलफल डाकेका थिए। बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, नेपाल समाजवादी र आम जनता पार्टीका नेताहरू सहभागी भएका थिए। अध्यादेश बैठक, संसद बैठक, सुशासन, मूल्यवृद्धि, अर्थतन्त्र, परराष्ट्र सम्बन्ध लगायतका विषयमा छलफल भएको विपक्षी दलका नेताहरूले जानकारी गराएका छन् भनेर मोर्चा कस्तै विपक्षी भनेर छटपटी भएर राडो रुवाई चलिरहेछ। रविबारे काठमाडौँमा पनि कास्कीकै जस्तो आदेश, कसुरदार छैनन् भन्न सकिएन भनेर हिजो काठमाडौँ जिल्ला अदालतले गरेको धरौटीमा रिहा गर्ने निर्णय गरेको र यो कुरा समेटिएको समाचार थियो यो अनलाइन खबरको। थुनामुक्त भएपछि रविको प्रतिक्रिया, यो देशमा न्याय मरेको छैन भनेर भनेछन्। उता 65 लाख यता 60 लाख धरोटी राखेको छ, यो कस्तो न्याय मरेको होइन भने अब मैले कुरो बुझिनँ। हेर्नु, नबुझिया हो कि कानुन त्यत्रो 60-65 लाख रुपियाँ धरोटी मागेको छ, धरोटीमा पो छोड्या हो त, साधारण तारिकमा होइन। के भने होला है, गाह्रो छ। निर्माण व्यवसायीले गरे आन्दोलनको घोषणा, यो अर्को खबर हो, अनलाइन खबरमा भएको। निर्माण व्यवसायीले आन्दोलनको घोषणा गरेका छन्। निर्माण व्यवसायीको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले बुधबार पत्रकार सम्मेलन गरी 3 माघदेखि चरणबद्ध रूपमा आन्दोलनको घोषणा गरेका हुन्। महासंघ महासचिव रोशन दाहालले सरकारसँग विभिन्न माग राख्दै आए पनि पूरा नभएपछि बाध्य भएर आन्दोलनको घोषणा गर्नु परेको बताएका हुन्। उनका अनुसार 3 देखि 7 माघसम्म 14 बुँदे मागसहित प्रधानमन्त्री र विकास मन्त्रालयका मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय भएको छ। त्यसैगरी 18 माघमा माइतीघर मण्डलामा धरना, 20 माघमा प्रधानमन्त्री निवास बालुवाटारमा धरना र 21 माघदेखि राजधानी प्रवेश गरेर सुदूरपश्चिम नाका ठप्प पार्ने गरी चरणबद्ध आन्दोलनका कार्यक्रम बनाइएको छ। चरणबद्ध आन्दोलनपछि पनि सरकारले माग सुनवाई नगरे राष्ट्रिय गौरवका आयोजना सहित सबै किसिमका निर्माणका कामहरू ठप्प पारिने महासचिव दाहालले जानकारी गराएका थिए भनेर भनियो। यिनीहरूले भनेका छन् निर्माण सामग्रीको भाउ बढिरहेको छ, सरकारले लामो समयदेखि बक्यौता भुक्तानी गरेको छैन, नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराएका सुविधा कटौती भएका छन्, यस्ता कारणहरूले निर्माण व्यवसायमा असर परेको छ भनेर दाहालले जानकारी गराएका छन् भन्ने कुरा यो अनलाइन खबरमा लेखिएको थियो। पिलित्त 2 अङ्कले बढ्यो शेयर बजार भन्ने अर्को खबर छ। बुधबारको शेयर बजार परिसूचक नेप्से 1.83 अङ्कले बढेको छ। अघिल्लो कारोबार दिन सोमबार 15.54 अङ्कले घटेर 2594.13 अङ्कमा बन्द भएको नेप्से आज 2595.96 अङ्कमा पुगेको छ। विकास ब्याङ्क, होटल र जलविद्युत क्षेत्रका उपसूचकहरू राम्रै बढे पनि ब्याङ्क, फाइनेन्स लगायतका क्षेत्र घटेपछि समस्यामा समग्रमा नेप्से सीमान्त रूपमा नै मात्रै सकारात्मक बनेको हो भनेर हिजो थोरै अङ्कले झिलिक्क हरियो भएको कुरो छ। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको आक्रमणको प्रयास काङ्ग्रेसद्वारा निन्दा भन्ने अर्को समाचार छ। काठमाडौँ जिल्ला अदालत बाहिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको प्रयासको काङ्ग्रेसले निन्दा गरेको छ। घटनामा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याई कडा कारबाही गर्न नेपाली काङ्ग्रेसले सरकारसँग माग पनि गरेको छ। बुधबार रवि लामिछानेको थुन्सेक बस सकेर निस्कने क्रममा अदालत परिसरमा जम्मा भएका समर्थकहरूले अधिवक्ता त्रिपाठीमाथि आक्रमणको प्रयास गरेका थिए भनेर यस समाचारमा भनिएको छ। नेपाली काङ्ग्रेसले निन्दा गरेछ भन्ने कुराको समाचारसँगै आजको लागि अनलाइन खबर यति नै। नेप्सेको सपोर्ट जोनमा बन्यो इन्भर्टेड ह्यामर, बजार रिभर्सलको सङ्केत भन्ने समाचार यो टेक्निकल समाचार विशालले लेखेको छ। हेर्दाखेरि लोवर हाई लोवर लो बनाउँदै गएको ट्रेन्ड लाइन खिचिएको छ। हेर्नुहोस् भन्दै गर्दा हिजो बनेको इन्भर्टेड ह्यामर भनेछ। यो त के क्यान्डल भन्थ्यो, टुप्पोमा बन्यो भने बजार खस्ने क्यान्डल हो, बजार बटममा बन्यो भने बढ्ने क्यान्डल हो भनेर बुझिन्छ। हिजो नेप्सेको सपोर्ट जोनमा 2580 बिन्दु आसपासमा इन्भर्टेड ह्यामर बनेको छ। यदि नेप्सेमा माथि लामो धागो सहित सूचकको सुरु, न्यून र अन्तिम बिन्दु एउटै भएमा यसलाई ह्यामर प्रकृतिको क्यान्डल बनेको मानिन्छ। यो भनेको बजारमा बिस्तारै बिक्री गर्दा हराउँदै गरेको भन्ने हो। नेप्सेमा आज डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर बनेको छ। यदि घट्दो बजारमा यस्तो आकृति बन्छ भने सम्भावित रूपमा बजारमा ट्रेन्ड रिभर्सल बन्दैछ भन्ने हो। तर यसको सुनिश्चितताका लागि भने आगामी कारोबारमा बजार बुलिस प्रकृतिको क्यान्डल बन्नुपर्ने हुन्छ। तर यस विपरीत यदि नेप्सेको अप ट्रेन्डमा यस्तो क्यान्डल बनेको खण्डमा भने बजार डाउन ट्रेन्ड जाने सम्भावना हुन्छ। अन्य इन्डिकेटरबाट निहाल्दा भने बजार करिब करिब ओभरसोल्ड जोन नजिक पुगेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट निहाल्दा भने बजार हाल करिब 49को तहमा रहे बढ्दो गतिमा देखिन्छ। बजारलाई आवरली बेसमा निहाल्दा हाल आरएसआई ओभरसोल्ड जोन नजिक 35को तहमा पुगेर फर्केको देखिन्छ। यसकारण बजारमा कुनै पनि समयमा अल्पकालीन रिभर्सलको सम्भावना पनि बढेर गएको देखिन्छ भन्ने कुरा विशालले भन्यो। फाइनेन्स सेक्टरको सेयर कारोबार 1637.21% वृद्धि, अन्य समूहको कति भनेको छ। सेयर बजारमा 10 खर्ब रुपियाँभन्दा बढी सेयर बजारमा 10 खर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 5 महिनामा सेयर बजारमा 10 अर्ब 31 के हो यो लेखेको, 20 सालको यो सम्पादन पनि क्या छ त पढिन। तपाईँ आफै कहीँ खर्ब लेखा छ, कहीँ अर्ब लेखा छ, अर्ब पनि दुई ठाउँ 10 अर्ब 31 अर्ब लेखा छ। यो त ताले हुन्न हो पत्रकार महोदयहरू, कमसेकम प्रुफिङ त गर्नुहोस् न पोस्ट गर्नुभन्दा अगाडि, कति हतार हो। यसो टोइलेट जान मन लाग्यो भने अलिक छिटो जानुहोस्, तर प्रुफिङ चाहिँ गर्नुहोस् है, यो पढ्दाखेरि मजा आउँदैन। हेर्नुहोस् सुन्नेलाई चाहिँ कस्तो बिगारेर पढ्यो भन्ने लाग्छ। नेप्सेमा सामान्य अङ्कको सुधार, जानकार भन्छन् ब्याङ्कको रिपोर्टले आगामी बजारको यात्रा तय गर्नेछ। यो अर्को शीर्षक थियो 20 सालको, हेर्नुहोस् भित्र गएर पढ्यो भने आफैलाई गाह्रो। शीर्ष 10 ब्रोकर मध्ये 7वटाबाट बिक्री दबाव आउँदा बढ्न सकेन बजार, आज कुनबाट कति कारोबार भन्ने शीर्षकको यो हिजो भएको 10वटा ब्रोकर कारोबार हो। एउटा टेबल बनाएर तल हालिदेऊ न भनेको पनि टेर्दैनन्। हेर्नुहोस् ठुला ठालु छन्, कुन दिनबाट मैले उहाँ मेरो लगानी र नेप्से अल्फाको डाटा लिएर पढ्छु।
अनि थाहा हुन्छ, थाहा हुन्छ। कहाँ जाउँ भन्दा हिजो कसले कारोबार गरौँ। नासा सेक्युरिटिजबाट सर्वाधिक शेयर कारोबार भयो। यो ब्रोकरबाट 31 करोड 21 लाख खरिद हुँदा 35 करोड 58 लाखको बिक्री। ल हेर्नुहोस्, जस बटममा बेच्नेमा यो 58 पनि पर्छ। दोस्रो स्थानमा रहेको शेयर प्रो सेक्युरिटिजले 39 करोड 31 लाखको खरिद गर्दा 25 करोड 29 लाखको बिक्री। यो 65बाट चाहिँ के ताल हो, कहाँ छ पैसा, कति छ पैसा, किनेको किनै छ बा। तेस्रो स्थानमा रहेको क्यापिटल म्याक्स सेक्युरिटिजले 23 करोड 30 लाखको खरिद गरेको छ भने 24 करोड 81 लाखको बिक्री। बिहान 11 बजे किन किन, 3 बजे बेच बेच। चौथो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजले 21 करोड 19 लाखको खरिद गर्दा 22 करोड 57 लाखको बिक्री गरेको छ। हो, पिल्लर ढलान हुँदैछ तर बेचेर ढलान हुँदो रहेछ। पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 21 करोड 19 लाखको खरिद हुँदा 22 करोड 57 लाखको बिक्री, यताबाट नि हातै धोएछन्। छैटौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 13 करोड 43 लाख खरिद हुँदा 20 करोड 80 लाखको बिक्री, फेरि अनलाइन पनि हातै धोएछ हौ साबुन पानी। सातौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 15 करोड 39 लाख खरिद हुँदा 18 करोड 52 लाखको बिक्री। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 13 करोड 39 लाख खरिद हुँदा 15 करोड 91 लाखको बिक्री। नौ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 13 करोड 70 लाखको खरिद भएको छ भने 12 करोड 57 लाखको बिक्री। दसौँ स्थानमा रहेको देशिका सेक्युरिटिजबाट 13 करोड खरिद भएको छ भने 13 करोड 28 लाखको बिक्री। भनेको खासै खरिद गर्दा चामिङ खरिद छैन, बिक्री नै बढी देखिन्छ हिजोको कारोबार हेर्दा। के आज बजार चिप्लिन्ताङ हो त भन्ने कुरो प्रश्नसँगै लागौँ नेपाली पैसाका समाचारहरूतिर। अब जाउँ नेपाली पैसा। नेपाल लाइफ इन्सुरेन्सले तोकियो बुक क्लोजको मिति सेयरधनीले पाउँदैछन् 21.05% लाभांश भनेर यो समाचार शीर्षक छ। माघ 10 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ माघ 9 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन प्रस्तावित लाभांश पाउनेछन्। माघ 28 गते वार्षिक साधारण सभा हो। सभा हुने ठाउँ हो होटल विश्वा वीरगञ्जमा बिहान 9 बजे। ल, भारतबाट बढेर आएपछि नेपालमा पनि बढ्यो पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। निगमका अनुसार पेट्रोलको भाउ प्रति लिटर 2 रुपियाँ, डिजेल र मट्टीतेलको भाउ प्रति लिटर 3 रुपियाँको दरले बढाएको हो भनेर भनियो। ल, ट्याङ्की खाली भएको मान्छे गाह्रो। 1.5 महिनामा सबैभन्दा धेरै घटेको फाइनेन्स र ब्याङ्किङ समूहका केही स्टकमा अहिले पनि बुलिस साइन। कुन कुन कम्पनीले कस्तो कस्तो गरिदिँदैछन् ग्रिन सिग्नल भनेर Krishi Bikas, Everest, Global IME, HBL, KBL, LSL, MBL, NBL, Nika, NIMB, NMB, PCBL, Prabhu, Sanima, SBL, यो सबै ब्याङ्कको नाम मात्रै लेखेको त, खोइ त फाइनेन्स कहाँ छ? ल, अब यो कुरो छ हेर्नुहोस्, मोमेन्टम देखाएको के छ भन्दा टेक्निकल साइन अफ फाइनेन्स भनेर बिएफसी। ल हेर्नुहोस् है, अब टेक्निकलमा के देखियो, अघि त फन्डामेन्टलमा त के छ भन्ने कुरो पढिसकेँ मैले। बिएफसी सबै मोमेन्टम, भोलाटिलिटी, ट्रेन्ड र टेक्निकल सिग्नल के छ भनेर यो चारवटा शीर्षक राखिएको छ। बिएफसी सबैमा बुलिस, सिएफसिएल सबैमा बुलिस, जिएमएफआइएल मोमेन्टममा न्युट्रल छ, अरू बाँकी सबैमा bullish, MFIL momentum bullish, volatility bullish, trend neutral र टेक्निकल सिग्नल बुलिस। यो गर्दै गर्दै सबैको चाहिँ हेर्दाखेरि सब बुलिस देखिएका छन्। कुनसँग 10 रुपियाँ र 7 रुपियाँमा मर्ज जाने हो, अनि त्यसपछि के हुन्छ भन्ने कुरो त हेर्नुपर्छ। टेक्निकल साइन अफ ब्याङ्क भनेर भनिएको छ। यिनै चारवटा शीर्षक राखेर मोमेन्टम, भोलाटिलिटी एन्ड ट्रेन्ड र टेक्निकल सिग्नल यतातिर हेऱ्यो भने लगभग अधिकांश कमर्सियल ब्याङ्कहरू मोमेन्टममा न्युट्रल देखिन्छ भने ट्रेन्ड र टेक्निकल सिग्नलमा पुरा बेरिस र न्युट्रल बढी देखिएको छ। यो हेऱ्यो भने बाँकी कुरो त अब समयले बताउला। Performance of various index in the last 1.5 month भनेर 1-1.5 महिनाको डेटा हेरेर पर्फर्मेन्स अफ भेरियस इन्डेक्स भनेर भनिएको छ। अब नेप्से चाहिँ 6% घट्दा अरू सेक्टरहरू के भएको छन् 1.5 महिनामा हेर्दाखेरि डिसेम्बर 1 तारिकदेखि जनवरी 15 तारिकसम्मको डेटा लिएको हो। फाइनेन्स झन्डै 23%ले घटेछ। विकास ब्याङ्क झन्डै 7%ले घटेको रहेछ। ब्याङ्किङ 11%को आसपास घटेको रहेछ। त्यसपछि अदर सेक्टर झन्डै 8.5-9%ले घटेको रहेछ। नन लाइफ 6%ले घटेछ। माइक्रो फाइनेन्स 5.5%ले घटेको रहेछ। होटेल 4.5%ले घटेको रहेछ। म्यानुफ्याक्चरिङ 2.5%ले घटेको रहेछ। नेप्से 6%ले घट्दाखेरि यो हालत भएको छ भनेर इन्डेक्स वाइज डेटा दिएको छ। यो सेयर बजार जोखिमयुक्त क्षेत्र हो, समाचारलाई मात्र आधार बनाएर कारोबार नगर्नुहोला। यो डेटा चाहिँ स्मार्ट वेल्थ प्रोले उपलब्ध गराएको हो भनेर अन्तिममा नोट लेखेको रहेछ। यो भन्ने कुरो जानकारी गराएँ। ब्याङ्कहरूले वर्ष दिनमै झन्डै 27 अर्ब रुपियाँ सेयर कर्जा दिए। कुन कुन ब्याङ्क वित्तीय संस्थाले कति कति कर्जा दिए भनेर यो सेयर कर्जामा पछिल्लो भएको बढोत्तरी र कुन ब्याङ्कले के के कर्जा दिए, कति कति प्रतिशत दिए भन्ने कुरो छ। मङ्सिर 2080 र मङ्सिर 2081 यो एक वर्ष अगाडि र एक वर्ष पछाडिको डेटा हो। Margin nature loan up to Mangsir 2081-82 भनेर भनिएको छ। एमाउन्ट इन 10 लाख भनियो।
जसको वृद्धि दर हेऱ्यो भने अधिकांश एउटा एनआइसी एसियाको मार्जिन नेचर लोन घटेको छ, त्यसपछि आरबिबिएलको घटेको रहेछ, अनि एउटा हिमालयन ब्याङ्कको मार्जिन नेचर लोन घटेको देखियो, स्ट्यान्डर्ड चार्टरको त लोन छैन भने टोटलमा झन्डै 36%ले बढेको देखिएको छ। यो डेटा पनि नेपाली पैसामा छ, गएर हेर्न सक्नुहुन्छ। Margin nature loan up to Mangsir 2081-82 भनेर भनियो, यो विकास ब्याङ्कको डेटा हो। विकास ब्याङ्कमा पनि एउटा ज्योति विकास ब्याङ्कको घटेको देखियो, सिन्धुको घटेको देखियो, त्यसपछि गएर एमडिबीको घटेको देखियो भने केहीले उपलब्ध गराएको छैनन्। एनएबिसी, सालपा, सिआरओबिएल, सिओआरबिएल र केआरबिएल यिनीहरूले मार्जिन नेचर लोन बढाएको दिएको देखिँदैन डाटामा र समग्रमा हेर्दा 24%ले वृद्धि भएको देखिन्छ विकास ब्याङ्कको पनि मार्जिन नेचर लोनमा। अब फाइनेन्समा मार्जिन नेचर लोन के छ भनेर हेऱ्यो भने लगभग हेर्दाखेरि आरएलएफएल, जिएफसिएल, पिआरओएफएल, त्यसपछि गएर पिएफएल यिनीहरूले चाहिँ मार्जिन नेचर लोन घटाएको देखिन्छ अघिल्लो वर्षको डेटाभन्दा यो वर्षको डेटामा भने अरूको बढेको छ। समग्रमा टोटलमा 21%ले मार्जिन नेचर लोन फाइनेन्सबाट लिने बढेको देखिन्छ यो डेटा हेर्दाखेरि भन्ने कुरो यहाँहरूलाई मैले जानकारी गराउने काम हो, बाँकी त त्यहीँ गएर पढ्नु पर्यो। 6 महिनामा 26 अर्ब विदेशी लगानी प्रतिबद्धता आयो। पर्यटन क्षेत्रमा झन्डै 17 अर्ब छ, कुन कुनमा कति छ भन्ने एउटा डेटा छ। यो वैदेशिक लगानी आएको क्षेत्र manufacturing, energy, agro and forestry, tourism, खनिज, त्यसपछि गएर सर्भिस सेक्टर अनि इन्फ्रास्ट्रक्चर र सिटी, सूचना प्रविधि भनेर भनिएको छ, आइसिटी भनेर। र यो चाहिँ डेटा छ, डेटा सहितको समाचार हो यो। 6 महिनामा 26 अर्ब विदेशी लगानी प्रतिबद्धता, पर्यटन क्षेत्रमा मात्रै झन्डै 17 अर्ब रुपियाँ भन्ने कुराको समाचार थियो। भूमि सम्बन्धी अध्यादेश जारी भएपछि बालेनले गरे टिप्पणी, अब खोला मात्र होइन टुँडी खेल र खुला मञ्च पनि कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सबैलाई भनेर बालेनले ठोकेछन्। सरकारले गरेको पछिल्लो निर्णयले निजी क्षेत्र उत्साहित भएको छ भनेर चन्द्र ढकालले भन्नुभएको छ। नेपाल सरकारले मुलुकको अर्थतन्त्र सुधारका लागि छोटो समयमा मेहनतका साथ सुशासन र आर्थिक सुधार लक्षित केही कानुनमा संशोधन गरेकोमा एवं परिमार्जन गरेकोमा लगानी मैत्री वातावरण बनाउन पहल गरेकोमा नेपाल उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। यसै विषयमा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा केपी शर्मा ओली र नेपाल सरकारका मन्त्री एवं उद्योगी व्यवसायीहरूको उपस्थितिमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको यो कदमको सराहना गरेका हुन् भनेर लस्कर लाग्दै निजी क्षेत्र भन्ने कुरा समाचार अरू पनि छन्। यो चाहिँ हिजो बालुवाटार पुगेछन् सबैजना, त्यहीमा बोलेको कुरो थियो। अब सेतो पार्टीतिर लागौँ। आशिका तामाङ पक्राउ परेकी छिन् हिजो, खसिनी दिदी पक्राउ परिन्। आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको छ। अभद्र व्यवहारमा तामाङलाई प्रहरीको स्वयम्भू वृत्त टोलीले बुधबार दिउँसो पक्राउ गरेको काठमाडौँ जिल्ला प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। तामाङलाई पक्राउ गर्न प्रहरीले पक्राउ पुर्जी लगेको थियो। उनीमाथि प्रहरी विरुद्ध गौशालाले थप अनुसन्धान अगाडि बढाएको छ। गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जारी र पुस 25 को प्रहरी प्रतिवेदनका अनुसार अनुसन्धान गर्न तामाङलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ भन्ने कुरा आयो। हेर्नुहोस्, खसिनी दिदी पुगिन् मामा घर। डराउँदै ट्रम्पको कार्यकाल पर्खिरहेका नेपाली, ल हेर्नुहोस्, अर्का देशमा बसेर ठुला कुरा गर्छन्। हेर्नुहोस्, च्यानलमा बिहान उठेर चिप्रा नपुस्दै गाली गर्छन् भनेर भन्दै थिए एकजना बोल्न पाइन्छ भन्ने नेत्रीले। अब यता चाहिँ ट्रम्प आएपछि के होला भनेर डराएका छन् रे अमेरिकामा बस्ने नेपालीले। हेर्नुहोस्, यो समाचार चाहिँ सेतो पार्टीमा छ, मैले जानकारी गराएँ हो होइन, अब साझा चौतारीमा सुन्न पाइन्छ अहिले। अध्यादेशले तरङ्गित राजनीति एकैसाथ जुर्मुराए सरकार र प्रतिपक्ष भनेर यो 29वटा अध्यादेश आयो, 29वटा कानुन संशोधन भएपछि चाहिँ मान्छे बुरुक बरुक गरेका छन्, गाह्रो छ हेर्नुहोस्, प्रतिपक्षी र विपक्षी र सरकार पक्ष अहिले बुरुक उफ्रे भन्ने कुरा आयो। इजरायल र हमासले छोडे 15 महिना लामो युद्ध, आइतबारदेखि पूर्ण युद्धविराम लागू हुने भन्ने यो रातो पार्टीको समाचार थियो। मैले अघि पनि यस विषयमा केही थोरै पढेको थिएँ। देउवाले बोलाए दलबाट प्रतिनिधित्व गर्ने मन्त्री सहितको संसदीय दल कार्य समितिको बैठक भनेर देउवाले आफ्ना मन्त्रीहरू सहितको यो संसदीय दलको बैठक बोलाएर छन्। अब के होला? अब अभियान दैनिकतिर लागौँ। नेपाल दूरसञ्चार कम्पनीको पुँजीकरणमा पुसमा 11 अर्बभन्दा बढीले घट्यो भनेर भनिएको समाचार आएको रहेछ। ल, के कारणले घट्यो भन्ने कुरा आफै बुझ्नु होला। एकै दिनमा एउटा सेयरको कमाई रु 1057 भनेर यो रामप्रसाद गौतमले लेखेको एउटा लेख छ। यो के भन्ने कुरा हो तपाईँहरू आफै बुझेर भित्र गएर पढ्नु होला, जानकारी दिने काम हो, पढ्न लायक लेख हो। गणपूरक सङ्ख्या नपुगेर स्थगित भएको नेपाल फाइनेन्सको साधारण सभा माघ 8 गते हुने भनेर साधारण सभाको गणपूरक पनि पुर्याउन नसक्ने यस्ता म्यानेजमेन्ट हेर्नुहोस्, सबलाई गोली हान्ने, नेपालमा गोली हान्ने कानुन छैन, यस्ता छन्। अझ बुम्बु भनेर हिँड्छन् यिनै कम्पनीका लगानीकर्ता। गोर्खास फाइनेन्सको साधारण सभा पनि स्थगित भएको रहेछ। ल हेर्नुहोस्, अझै बुम्बु भन्न छोड्दैन, राजा हो भन्छन्, नामै यस्तो छ हेर्नुहोस्, गाह्रो छ हेर्नुहोस्। भगवान बनाएर अगरबत्ती बालेर चम्ला हात गरेर फुल हात अक्षत हातमा लिएर यस्तो ताल छ हेर्नुहोस्। अनि आफ्नो पैसा सकिएको बल्ल जुन दिन पत्तो पाउँछ त्यो दिन चाहिँ ज्या भन्ने हो, हातमा केही हुँदैन। पिपिएमा भएका असमानता हटाई विद्युत खरिद दर वृद्धि गर्न माग गरिएको रहेछ। यो हिजो भएको एउटा कार्यक्रममा गरिएको कुरा हो।
ऊर्जा व्यवसायीहरूले गरेको कुरा थियो। यो पनि कारोबार दैनिकमा छ। सरकारलाई 13 दिने अल्टिमेटम नभए काठमाडौँ छिर्ने नाका बन्द गर्छौँ भनेर निर्माण व्यवसायले भनेको कुरा कारोबार दैनिकमा पनि छ। मैले अघि पनि पढेर सकेँ। अब लागौँ कारोबार दैनिकतिर। यो नयाँ पत्रिकातिर। नयाँ पत्रिकामा अध्यादेशको प्रतिरक्षामा प्रधानमन्त्री भनेर आफूले गरेका कामको रक्षा त गर्नै पर्यो। अब अध्यादेशमा भ्रष्टाचार र अपराधका दोषीलाई फाइदा पुग्ने गरी प्रावधान आएको छ भनेर भनियो। एउटा कार्टुन छ जहाँ संसद भवनको जस्तै एउटा स्केच बनाइएको छ, त्यो तल संसद भनेर लेखिएको छ भने माथि अध्यादेश भनेर लेखिएको छ। अनि भर्याङ हालेर चढ्दै गरेका, बारदली चढ्दै गरेका देखिन्छन्। ऐन कानुन भन्ने जस्तै बोकेर, झोला बोकेर त्यो बारदलीमा चढ्दैछन्। हेर्दाखेरि अहिलेका प्रधानमन्त्री जस्तै देखिने व्यक्ति र उनी भन्छन् के गर्नु, आफ्नो रुचि नै बारदली हो भनेर भनेको रहेछ। यो स्केच, यो कार्टुन पनि थियो, यो स्केच सहितको यो नयाँ पत्रिकामा छ। अब यसपछि जान्छौँ अर्को नयाँ पत्रिकाको खबर के हो भने विपक्षी 6 दलको निष्कर्ष अध्यादेशबाट शासन गर्ने सरकारको स्वेच्छाचारी रवैया हो भनेर भन्थे पहिला पहिला, आफूले नल्याए जस्तो। स्वर्णलक्ष्मीका सञ्चालकसँग 3 लाख धरोटी मागियो, प्रत्यक्ष नजोडिएका रविलाई भने 60 लाख ठोकियो। धरोटीमा छुटेपछि रविको प्रतिक्रिया, यो देशमा न्याय मरेको छैन। यो परस्पर विरोधी कुराहरू सुनिन्छ हेर्नुहोस्। अब सञ्चालकलाई 3 लाख, नजोडिएकालाई 60 लाख, फेरि छुटेपछि भन्छन् यो देशमा न्याय मरेको छैन, फेरि जम्मा गर्छन् 60 लाख। यो देश कहाँबाट चलिरहेछ, हे भगवान, गाह्रो छ। रवि लामिछाने दुवै अदालतबाट कसुरदार ठहर भन्ने राजनीति भन्ने शीर्षकमा यो नागरिक दैनिकको शीर्षक हो। 60 लाख धरोटीमा रिहा भएका छन् भनियो, तर दुवै अदालतबाट कसुरदार ठहर भनेर नागरिक दैनिकले पनि कान्तिपुरको पारा देखाएछ। ल, जस कान्तिपुर र नागरिक भनेको देशका न्यायालय हुन् भनेर मान्नु पर्यो भन्दै कान्तिपुर दैनिकतिरै लागौँ। 60 लाख धरोटीमा लामिछाने रिहा, अदालतले भन्यो गोर्खा मिडियामा रविले स्वेट सेयर पाएका होइनन्, किनेका हुन् भनेर भनेको चाहिँ। स्वेट सेयर सम्बन्धी यो क्लिक मान्डुमा केही लेखहरू छ, डाक्टर साहबले पनि लेख्नु भएको छ। म सकेसम्म त्यसलाई पनि समेट्ने कोसिस गर्छु, तर लिस्टिङ चाहिँ गरेको छैन। निकुञ्ज क्षेत्रमा पूर्वाधार निर्माण गर्न कानुन पाउने कानुन सर्वोच्चद्वारा खारेज गरिएको छ भन्ने कुराहरू आएको छ। साइबेरियासम्म आए 34, साइबेरियासम्मबाट आए 34 प्रजातिका चरा भनेर। ल, नेप्सेका साइबेरियन चरा चाहिँ कहाँ गए? अस्ति एउटा इन्टरभ्यूमा सुन्दै थिएँ मैले, नेप्सेका साइबेरियन चरा भदौमा सेयर बेचेर भागेका अहिलेसम्म आएनन्। हेर्नुहोस्, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो भनेर गायक सुजन चापागाईको लोकशास्त्र र साङ्गीतिक गीतको विषयमा चर्चा गरिएको छ, कान्तिपुरको भित्री पृष्ठमा छ। सरकार विरुद्ध मोर्चाबन्दी गर्दै विपक्षी भन्ने कुरो त अघि हामीले पढिसकेका छौँ, यता पनि रहेछ। देउवाले बोलाए काङ्ग्रेसका मन्त्रीहरूको बैठक भन्ने कुरो छ। त्यसपछि संविधानको कसीमा नीतिगत भ्रष्टाचार भनेर राजु प्रसाद चापागाई गाउँले लेखेछन्। चिकित्सक पलायनको तथ्याङ्कले दिएको चेतावनी भनेर सम्पादकीय रहेछ। लो, सबजना पलायन, अब के गर्नु, साध्य छैन। संघीयता विकासको साध्य हो कि अधिकारको उपक्रम भन्ने शीर्षकमा तुलनारायण झा शाहले लेख्नु भएको छ एउटा लेख, पुरै पेज समेट्ने गरी। अदालतले भन्यो गोर्खा मिडियामा रविले गरे भनेर भित्री पृष्ठमा पनि थपेछ। हेर्नुहोस्, कान्तिपुरले पाएसम्म लखेट्छ। निजी कम्पनीलाई प्रिमियममा आइपिओ ल्याउन अब सहज भनेर यो अर्थ वाणिज्यमा रहेछ। प्रिमियम मूल्यको सेयर जारी गर्दा कम्पनी र सरकारले थप स्वीकृति र 3 वर्षको लेखा परीक्षण नचाहिने। ल हेर्नुहोस्, खल्तीको पैसा टकटकाउन क्या जाने छन्। 3 करोडसम्मको राजस्व चुहावट कसुरमा मुद्दा नचलाइने भन्ने कुरो रहेछ। यो पनि कान्तिपुरको अर्थ वाणिज्यमै छ। अब जाउँ अरू पेजमा। अरू पेज के छ भन्दा कैलालीमा 3.5 अर्बको अत्याधुनिक इन्धन डिपो बनाइदिए भनेर यो आल निगमको कुरो रहेछ। यो पनि कान्तिपुरमै छ भन्दै आउँ अब खेलकुदतिर। स्पिनरको दबदबापछि फाइनल चाहिँ रोमाञ्चक मोडमा भएको चाहिँ यो टेस्ट क्रिकेटको हो। बुधबार खसेको 36 मध्ये 25 विकेट स्पिनरको नाममा, त्यसमा देब्रे हाते स्पिनर 22 विकेट र दिनको खेलमा सहाब आलमले 11 विकेट लिए भनेर यो नेपालभित्रै भएको खेलकुदको रहेछ क्रिकेटको कुरो। ल लागौँ अब businesspana.com तिर। पुसमा बढ्यो घर जग्गा कारोबार। ल पुस महिनामा घर जग्गा कारोबार पनि बढेको रहेछ, यो खबर बिजनेस पानामा छ। बजारमा अत्याधिक तरलता, राष्ट्र ब्याङ्कले 40 अर्ब खिच्न खोज्दा ब्याङ्कहरू 18 अर्ब मात्रै राख्न तयार। कि मैले नबुझेको कुरा डाक्टर साहबले च्याटमा लेखिदिए पनि हुन्छ, माथि आउनु भए पनि हुन्थ्यो। र बजारमा अधिक तरलता रे, फेरि 40 अर्ब खिच्न खोज्दा 18 अर्ब मात्रै राख्न तयार भयो रे। यो मैले बुझिनँ, यो डेटा चाहिँ किन यस्तो हुन्छ? 40 माग्दाखेरि 45 दिए पो अधिक तरलता हो त, 40 माग्दाखेरि 18 दिँदा कसरी अधिक तरलता भयो? यो अघिल्लो पटक पनि यस्तै समाचार आएको थियो, आज पनि त्यस्तै रहेछ। बुधबारको सेयर बजारमा हाइड्रो र होटल समूहमा लगानीकर्ताको आकर्षण, फाइनेन्स समूह सर्वाधिक घटो घटो घटो। चार्ट मात्रै हेरेर हुन्न भन्ने कुरो चाहिँ योपालि राम्रोसँग सिकायो। मर्जरमा जाने भयो पोखरा फाइनेन्स, अग्रणी कमर्सियल ब्याङ्कले लिँदैछ? पोखराको न्युरोड स्थित केन्द्रीय कार्यालय रहेको पोखरा फाइनेन्स लिमिटेड मर्जर प्रक्रिया अघि बढ्ने भएको छ। फाइनेन्सले आफ्ना ग्राहकलाई थप स्तरीय सेवा उपलब्ध गराउने र सेयरधनीलाई उच्च प्रतिफल दिने उद्देश्यले राखेर मुलुकको एक अग्रणी वाणिज्य ब्याङ्कसँग मर्जरको तयारी गरेको हो। फाइनेन्सकै एक उच्च अधिकारीका अनुसार संस्थाले वाणिज्य ब्याङ्कसँग मर्जरको प्रारम्भिक छलफल अगाडि बढाएको छ, तर कुन ब्याङ्कसँग मर्जरमा जाने भन्ने विषय खुलाएको छैन। 53 सालदेखि सञ्चालनमा रहेको पोखरा फाइनेन्स लिमिटेड पोखरा क्षेत्रमा स्थापित तथा पुरानो वित्तीय संस्थाको रूपमा परिचित छ। हाल यस संस्थाको कास्की, चितवन, गोर्खा, स्याङ्जा, नवलपरासी, तनहुँ, लमजुङ, काठमाडौँ, ललितपुर, रूपन्देही र बाँकेसहित 25 शाखा कार्यालय मार्फत सेवा प्रदान गर्दै आएको छ। संस्थाको हाल चुक्ता पुँजी 1 अर्ब 8 करोड, निक्षेप 11 अर्ब र कर्जा 8 अर्बभन्दा माथि रहेको जानकारी छ। मर्जरपछि यसले ग्राहकलाई थप सुविधा र सेवा विस्तार गर्ने अपेक्षा गरिएको छ। पोखरा फाइनेन्सले यो निर्णय स्थानीय आर्थिक विकासमा टेवा पुर्याउनका साथै ग्राहक र सेयरधनीका लागि नयाँ अवसर सिर्जना गर्ने विश्वास गरिएको छ। 100 रुपियाँ 100 किता सेयर 30 रुपियाँ किता हुने स्थिति छ। अझै टेवा पुर्याउँछु भनेर चोरा गरिदियो, विलिन भएको थाहा छैन। हे द्वारिका, गाह्रो छ। अब जाउँ क्लिकमान्डु। अध्यादेश मार्फत नयाँ बजेट क्यालेन्डर बनाउँदा सरकारको उल्टो बाटो, बजेट बन्ने प्रक्रिया 2 साता धकेलियो भनेर यो बजेट क्यालेन्डरमा भएको संशोधनको कुरो रहेछ। यो क्लिकमान्डुमा आयो। यी आधार दिँदै अदालतले भन्यो रवि कसुरदार होइनन् भन्ने अवस्था देखिएन भनेर हिजो काठमाडौँ जिल्ला अदालतले गरेको निर्णय र छुट्टै गरेका भगवानको फोटोसहित क्लिकमान्डुमा लेखियो। रविले बुझाए 60 लाख धरोटी यस्तो हुनेछ प्रक्रिया भनेर अरू प्रक्रिया के के हुनेछन् भन्ने विषयमा पनि क्लिकमान्डुमा लेखिएको रहेछ। 20 मध्ये 11 वाणिज्य ब्याङ्कले मात्रै बाँडे लाभांश, औसत 4.77% छ भनेर वाणिज्य ब्याङ्कहरूले बाँडेको लाभांशको औसत दर यसमा आएको रहेछ। त्यही भएर जम्मैले 5को नोट बाँडेको, औसतै 5 आज गाह्रो, 5को नोटभन्दा माथि धेरै धेरै चोरा खान्थ्यो। सङ्कट नजिकैपछि मर्जरमा जाने फाइनेन्स कम्पनीका योजना वाणिज्य ब्याङ्क छन् टार्गेटमा भनेर ल हेर्नु। यसमा Nepal finance, Samriddhi finance, Manjushree finance, Pokhara finance र गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्स, यी 1 2 3 4 5वटा फाइनेन्सको लोगो राखेर यो समाचार बनेको छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, तातो आलु गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अमेरिकामा अहिलेसम्मकै ठुलो आगलागी हो, नेपालको बजेटभन्दा 20 गुणा बढी क्षति भनेर अहिलेको भएको लस एन्जल्सको आगो, नामै लस एन्जल्स छ अनि कसरी रिसिभ होस् त, यो नाम अनुसारको काम हुन्छ भन्दै लस एन्जल्स भनेको यो आगोले लसै बनाइदियो। हेर्नुहोस् गाह्रो। 6 महिनामा राज्यले सेयर बजारबाट पायो 9 अर्ब 82 करोड पुँजीगत लाभ कर। ल हेर्नुहोस्, पैसा यता गरेछ अनि कहाँ गयो कहाँ गयो भनेको छ। 10 अर्बको कारोबार कहाँ गयो, 20 अर्बको कारोबार कहाँ गयो, 9 अर्ब त राज्यले लगेछ अनि घाँडा हुन्छ। अब बिमा पोस्टतिर लागौँ। पोखरा फाइनेन्सलाई समस्याग्रस्त घोषणा गर्ने तयारीमा राष्ट्र ब्याङ्क। हेर्नुहोस् त, बुरुक्क उफ्रेका मान्छेका मना कति चोट पर्या होला। सेयर दिँदो कर्जामा नबिल र ग्लोबल बीच कडा टक्कर, एसबिआई र माछापुच्छ्रे छन् आक्रामक, कुनले कति गरे लगानी। ल एउटा डेटा आएको छ मार्जिनेसन लोन सम्बन्धीमा, बार चार्ट सहितको डेटा हो यो, मेरो बिमा पोस्टले लेखेको। अब जाउँ मेरो लगानीतिर, पानी पिउँदै। रियल इस्टेट कर्जा 10.81%ले बढ्यो। वाणिज्य ब्याङ्कको 2 खर्ब 34 अर्ब 5 करोड लगानी, कुन ब्याङ्कको कति भनेर यो मार्जिनेचर लोन त बढेको हामीले देखेका छौँ। अब रियल इस्टेट कर्जा पनि झन्डै 11%ले बढेको रहेछ भनेर कुन वाणिज्य ब्याङ्कले कति कति दिए भन्ने डेटा यो real estate loan of commercial bank भनेर भनिएको छ। कुमारी ब्याङ्कको झन्डै 650%ले बढेको रहेछ, लक्ष्मी ब्याङ्कको 50%ले बढेछ, प्राइम कमर्सियल ब्याङ्कको 28%ले बढेको रहेछ, एनएमबीको 16%ले बढेछ, ग्लोबल आइएमको 15%ले, प्रभु ब्याङ्कको 14%ले, एग्रिकल्चर ब्याङ्कको 12.5%ले, नोबेल ब्याङ्कको 8%ले, सिटिजन ब्याङ्कको 8%ले, स्ट्यान्डर्ड चार्टरको झन्डै 6.5%ले, नेपाल इन्भेस्टमेन्ट मेगाको 4%ले, राष्ट्रिय वाणिज्य ब्याङ्कको 3.5%ले, एभरेस्ट ब्याङ्कको 3%ले, नेपाल ब्याङ्कको 2.15%ले, नेपाल एसबिआईको 1%ले बढेछ, माछापुच्छ्रे ब्याङ्कको 0.45%ले बढेको रहेछ, सिद्धार्थ ब्याङ्कको 3%ले घटेछ, हिमालय ब्याङ्कको 7%ले घटेछ, एनआइसी एसियाको 12%ले घटेछ, त्यसपछि सानिमा ब्याङ्कको पनि झन्डै 15%ले घटेको रहेछ। यो रियल इस्टेट लोन बढेका कम्पनीहरू मैले भने सबैभन्दा धेरै कुमारीको अगाडि रहेछ। एभरेजमा हेऱ्यो भने समग्रमा झन्डै 11%ले मार्जिनेचर लोन बढेको देखि यो डेटा हेर्दाखेरि मेरो लगानीले उल्लेख गरेको छ। के फाइनेन्सबाट लगानीकर्ता निस्केकै हुन्? लगानीकर्ता त निस्के कि निस्केनन् थाहा छैन। यी इन्फ्लुएन्सरहरू चाहिँ अब पनि निस्के भन्ने कुरो सुनिन्छ। हेर्नुहोस्, बुधबारको सेयर बजार 0 अङ्कले बढेको छ। यस दिन 1.83 अङ्कले बढेर 2595.96 बिन्दुमा पुग्यो। यो दिन 5 अर्ब 82 करोडको कारोबार भएको सेयर खरिद बिक्री भयो।
केही समयदेखि शेयर बजार साइडवेजमा छ। बजार बढ्न नसकेको भए तापनि घट्न भन्ने मानिरहेको छैन। यद्यपि पछिल्लो समय सबै लगानीकर्ताको आकर्षणको क्षेत्र बनेको फाइनेन्स समूह भने दबावमा देखिन थालेको छ। नेप्से सूचक घट्दा पनि बुलको सुरमा रहेको यस समूहले ओह्रालो गति निर्धारण गरेको लगानीकर्ताको बुझाइ छ। बजार सूचकलाई हेर्दा लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा रहेको सङ्केत गरेको छ। बिस्तारै हाइड्रो पावर समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। यता सूचीकृत कम्पनीहरूले 6 महिनाको वित्तीय विवरण सार्वजनिक गर्ने समय पनि आएको छ। कम्पनीहरूको प्रगति विवरण हेरेर मात्रै लगानीकर्ताले नयाँ रणनीति बनाउने मनस्थितिमा देखिएका छन् भनेर हिजो मेरो लगानी सेयर गफमा भएका कुराकानी थिए। मैले के फाइनेन्सबाट लगानीकर्ता निस्केकै हुन्, जसले प्ले गर्थ्यो उनीहरू निस्केको जमानामा हो, जसले दारी मुसार्थ्यो म निस्केँ भनेर बिस्तारै भनेका छन्। बिचरा त्यो 2022मा किन्ने मान्छेको हालत के भयो होला, 1200मा किन्ने मान्छेको हालत के भयो होला, अझै पनि मलाई धारे हातै लाउँदै होला है। के गर्ने, मलाई धारे हात लाएर सम्पत्ति फिर्ता हुँदैन, बेलैमा भन्या हो, टेर्दैनन्, के गर्ने, गाली गर्छन्, उल्टो मुख छाड्छन्। अध्यादेश ल्याएपछि व्यवसायीले भेटे प्रधानमन्त्री, अर्थतन्त्र सम्बन्धी विषयमा गरे स्वागत भनेर यो हिजो उद्योग वाणिज्य क्षेत्रका व्यवसायीहरू बालुवाटार पुगेर ग्वाममै अँगालो हाले प्रधानमन्त्रीलाई भन्ने कुरो थियो। अब जाउँ ऊर्जा मन्त्री खड्का र कुलमान बीच जुगाको लडाइँ, लगानीकर्ता चेपुवामा पर्दा ऊर्जा भविष्य सङ्कटमा भनेर यो क्यापिटल नेपालमा लेखिएको समाचार हो। यो जुगाको लडाइँ चल्दैछ, कुन दिन प्लित्त आगो निप्छ भन्ने कुरा आयो। प्रतिबोरा सिमेन्टको 1000 पुर्याउने उद्योगीहरूको योजना प्रत्येक उद्योगमा राखियो प्रतिनिधि भनेर यो सिंहदरबार लेखेको छ। हिजो मैले पनि पठाइदिएँ साथीहरूलाई। सिमेन्ट उद्योगहरूले कार्टेलिङ सुरु गरेका छन्। प्रतिबोरा सिमेन्ट 1000 रुपियाँ पुर्याउने भन्दै सिमेन्ट उत्पादक कम्पनीहरू अब एकजुट भएका छन्। आन्तरिक प्रतिस्पर्धामा उत्रिँदा प्रतिबोरा 450 रुपियाँमा सिमेन्टको मूल्य आइपुगेपछि व्यवसायीहरू एकजुट भएका हुन्। एक सिमेन्ट उद्योगीका अनुसार उद्योगहरूले प्रतिदिन 1000 टनभन्दा बढी सिमेन्ट उत्पादन बिक्री गर्न नपाउने गरी सहमति भएको छ। यद्यपि उद्योगको बिक्री र क्षमताको आधारमा प्रत्येक उद्योगका लागि छुट्टा छुट्टै कोटा निर्धारण गरिएको छ। यसरी निर्धारण गरेको कोटा कार्यान्वयन र विश्वासको वातावरणका लागि प्रत्येक उद्योगमा प्रतिनिधि राखिएको छ। यसरी राखेको प्रतिनिधिले भद्र सहमति अनुसार तोकेको कोटाभन्दा बढी सिमेन्ट उत्पादन र बिक्री गर्न रोक लगाएको छ। उद्योगीले सिंहदरबारसँग भन्छन्, अस्वस्थ प्रतिस्पर्धा हुँदा कम मार्जिनमा काम गर्नुपर्ने स्थिति थियो। अहिले कम सिमेन्ट बिक्री गरेर धेरै नाफा हुने स्थिति सिर्जना भएको छ। 10,000 टन बिक्री गर्दा नै 20,000 टन बिक्री गरे जति मार्जिन अहिले बस्ने गरेको छ। ल भयो नि त, उयो अझै पनि सिमेन्टले धारे हात लाएर हिँड्छन् चोरा खन्तीहरू। मैले बनाएको होइन, यो सिंहदरबारको समाचार गएर पढ्नु होला, फेरि खोजी खोजी ल्याएर पढ्छ भन्छन्, फेरि गाह्रो छ। ब्याजदर ओह्रालो लागेपछि इन्सुरेन्सले मुद्दती निक्षेपमा पैसा राख्न छाडे, कहाँ गरिरहेका छन् लगानी भन्ने यो समाचार चाहिँ बीच मान्डोमा छ। कहाँ कहाँ गरे भन्दाखेरि कहाँ गरे त, फ्याट्ट देखिए त हुन्थ्यो। कम्पनीले सेयर, ऊर्जा, पर्यटन, पूर्वाधार र कृषिमा लगानी बढाएका छन्, तर प्राधिकरणले तोकिएको सीमा अनुसार हुन सकेको भने छैन भनेर सेयरमा, ऊर्जा, पर्यटन, पूर्वाधार र कृषिमा लगानी बढाएका छन् पछिल्लो पटक इन्सुरेन्स कम्पनीहरूले भनेर भनियो। राष्ट्र ब्याङ्कको सूक्ष्म अध्ययनबाट देखियो नयाँ तथ्य, 3 संस्थाको वित्तीय अवस्था विकराल, जसको नाम हो Pokhara finance, Janaki finance, Narayan development. कति घोच्नु है, घोच्या छ, क्वाच्च क्वाच्च घोच्या छ, सुन्नेलाई नि गाह्रो होला। तैपनि के गर्ने, समाचार हो, पढ्नु पर्यो, हेर्नुहोस्, मैले घोच्या त होइन। 3 सरकार बीच रोयल्टी बाँडफाँडको प्रस्ताव तयार, रेडियोमा सङ्घ र खानीमा स्थानीय सरकारको वर्चस्व भनेर अब उठेको राजस्व तीनटा सरकारले कसरी बाँडफाँड गर्ने भनेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा निर्णय गरेर छ। त्यो कुरो चाहिँ आयो, कलकलले कति कति लिने हेर्नुहोस्, जनताको पैसा बाँडेर भाग लाउने गाह्रो छ। 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनालाई वित्तीय सङ्कटबाट बचाउन आन्दोलनमा जाने प्रबन्धकहरूको चेतावनी भनेर प्रेस भेटघाट कार्यक्रम भएर छ। हिजो सञ्चालनमा रहेका साना जलविद्युत आयोजनाहरूका समस्याका विषयमा स्थान होटल होलिडे इन एक्सपोमा सन् मिति 15 जनवरी 2025 भनेर भनियो। बिहान 8:30 बजे ग्रिन इनर्जी एन्टरप्रेनर्स नेपाल भन्ने संस्था रहेछ। हिजो हामी आन्दोलनमा जान्छौँ 10 मेगावाटभन्दा कमका भनेछन्। सेटलमेन्टकै दिन पैसा र सेयर ट्रान्सफर गर्दैछन् कर्पोरेट ब्रोकर। यो अचम्म लाग्यो मलाई, सेटलमेन्टकै दिन पैसा पठाउँदो रहेछन्। खुसी त खुसीको कुरो हो। नियमकीय निर्देशनको अक्षरशः पालना गर्दै ग्राहकलाई छिटो छरितो र चुस्त सेवा दिने कर्पोरेट ब्रोकरहरू अग्रसर भइरहेका छन्। सेयर कारोबारमा T+2 को कार्यान्वयनका बीचमा नियमकीय निर्देशनको अक्षरशः पालना गर्दै ग्राहकलाई छिटो छरितो र चुस्त सेवा दिन कर्पोरेट ब्रोकरहरू अग्रसर भइरहेका छन्। दैनिक सेयर कारोबारको सेटलमेन्ट दोस्रो कार्यदिन हुने गर्दछ। सेयर बजारमा समय र नगदको अधिक शक्ति हुने गर्छ। T+2 को पूर्ण कार्यान्वयन भएको खण्डमा बजारबाट अवसर छोप्न र घाटा कम गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्छ। प्राय ब्रोकर फर्महरू ढिलाइ भइरहेको सन्दर्भमा ब्रोकर नम्बर 75 अर्थात् NIMB stock मार्केट्सले भने सेटलमेन्टकै दिन सेयर बिक्री गरेका ग्राहकहरूको पाउनुपर्ने रकम सोही दिन भुक्तानी गरिरहेको छ। यस्तै शेयर खरिद गरेका ग्राहकको हकमा पनि दोस्रो दिन सेटलमेन्ट भएकै दिन नै ग्राहकको डिम्याट खातामा ट्रान्सफर गरिएको छ। शेयर खरिद बिक्री गरेको दोस्रो दिन सेटलमेन्ट भए पश्चात ग्राहकको पैसा र शेयर ट्रान्सफर गर्दै एनआइएमबी स्टक मार्केटकी एक कर्मचारी भनेर ती कर्मचारीको फोटोसहित ट्याक्कै समाचार बनेको रहेछ अर्थबिटमा। हेर्नुहोस्, यस पत्रकारले काम पाएछन्। हेर्नुहोस्, अब एउटा पुराना भेटरान ब्रोकरको कुराकानी छ। शेयर बजारमा धैर्यता र समय दिएर असीमित पैसा कमाउने सेक्टर हो भनेर, शेयर बजारमा बजार धैर्यता र समय दिएर असीमित पैसा कमाउने सेक्टर हो भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम हो पायनियर ब्रोकर मुन्दडाको अन्तर्वार्ता भनेर यो 28 नम्बर ब्रोकर श्री कृष्ण सेक्युरिटिजका अध्यक्षको कुरो हो। हेर्नुहोस्, कहिलेकाहीँ यसो ज्ञानेश्वर भित्रपट्टि पहेँलो घर गएर चिया खानुभयो होला कतिजनाले, होइन? त्यो उहाँ पनि एकजना लगानीकर्ता हो भन्ने मलाई सुनेको थिएँ। उहाँको कुराकानी पढ्दाखेरि बडो गजब छ, पढ्नुपर्छ। उहाँले गरेका सङ्घर्षका कथा भन्ने कुराहरू चाहिँ छन् यसमा। अब राष्ट्र ब्याङ्कको डेटा हेरौँ भन्ने कुरो आयो। हेर्नुहोस्, अब समाचार चाहिँ मैले जेन तेन सकेँ, राष्ट्र ब्याङ्कको डेटाहरू के छन् भन्ने त्यतातिर लागौँ। अब 10 तारिक र 11 तारिक हिजो जे पढेको त्यही नै डेटा हो। हिजो 10 तारिकसम्म पढियो, आज 11 तारिकको डेटा रहेछ। 6693 यो टोटल डिपोजिट हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5954 बढेको बढै छ। हेर्नुहोस्, अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 739 यता बराबर छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5387 छ, ल्यान्डिङ पनि बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4774 यता बराबर छ। अदर बिएफआई टोटल ल्यान्डिङ 613 एकले बढेछ भन्ने कुरो आयो। हेर्नुहोस्, अन्तर्ब्याङ्क ब्याजदर 3 छ भने 79.20 सिडी रेसियो छ भन्ने कुरो आयो। नचम्किने कम्पनीको नाम के भन्थ्यौँ हामीले, त्यस्तै जस्तो मैले किन्दैछु भनेर 1 लाख किता किनेर बढ्ने भए यो देशमा किन यस्तो हुन्थ्यो र अस्ति 600मा लगेर बङ्ग खसालिदिएको थाहा छैन। वीरबाट प्रेरक प्रसङ्ग सिंह र हप्सिलो भन्ने शीर्षक रहेछ। अब प्रेरक प्रसङ्गतिर लागौँ। सेरा नामको एक सिंहले भर्खर शिकार गर्न सुरु गरेको थियो, तर ऊ एकपछि अर्को शिकारमा असफल भइरहेको थियो। उसको असफलतामा हप्सिलाहरू हाइना रहेछ, यो हप्सिला भनेको चाहिँ हाँसेर खिली उडाउँथे। यसले गर्दा सेरा निकै दुखी थियो। हाइनाहरूले आफ्नो खिल्ली उडाउँदा सेरा गर्जेर उनीहरूलाई तर्साउने प्रयास त गर्थ्यो, तर बदमास हाइनाहरूले झनै जोडतोडले हाँसेर सेरालाई गिजाउँथे। सेराका समूहका सिंहहरू उसलाई हप्सिलाहरूमाथि ध्यान नदिन सल्लाह दिन्थे, तर ऊ जब जब शिकार गर्न जान्थ्यो तब तब तिनै हप्सिलाहरूको हाँसो उसको कानमा गुन्जिरहन्थ्यो। दिनदिनै असफलता र हप्सिलाहरूको हाँसोले सेरा आफूलाई साँच्चै असफल सिकारी ठान्न थालेको थियो, जसले गर्दा निराश भएर ऊ जब अब शिकारको प्रयास नै नगर्ने विषयमा सोच्न थाल्यो। यो कुरा सेराकी आमाले थाहा पाइन्। ऊ आफ्नो समूहको सबैभन्दा सफल सिकारी मान्थिन्। उसले एक रात सेरालाई बोलाइन् र भनिन्, शिकारका केही प्रयासमा असफल भयो भन्दैमा तिमी निराश नबन, हामी सबै यो अवस्थाबाट गुज्रिएका छौँ। म पनि कैयौँ पटक असफल भएकी थिएँ, सानोतिनो शिकार समेत गर्न सक्दैन थिएँ। हप्सिलाहरू म माथि पनि खुब हाँस्थे। त्यतिखेर मैले शिकार गर्न छोडिदिने हो भने ती हप्सिलाहरूकै जित हुनेछ भन्ने बुझेँ। त्यसैले तिमी पनि खुब मन लगाएर शिकारका लागि लाग, एकपछि अर्को गर्दै कोसिस जारी राख, अवश्य पनि तिमी एक दिन कुशल शिकारी बन्नेछौ। अनि अहिले तिमी माथि हाँस्ने हप्सिलाहरू हाँस्नु त के तिम्रो वरिपरि समेत आउन सक्ने छैनन् भनेर उनकी आमाले भनिछन्। समय बित्दै गयो। केही महिनामै सेरा एक शानदार शिकारी बनेर जङ्गलमा विचरण गर्न थाल्यो। एक दिन उसको पन्जामा ऊमाथि हाँस्नेहरू मध्येकै एक हप्सिला पर्यो। उसले रुँदै आफूलाई अनुनय विनय गर्यो। सेराले उसलाई भन्यो, ठिक छ, म तँलाई मार्दिनँ, म तँलाई आफ्नो मेरो असफलतामा हाँस्ने सबैलाई एक सन्देश दिन चाहन्छु। तिमीहरूको उपहासले मलाई रोक्न सकेन, यसले मलाई सफल शिकारी बन्न अझ प्रेरित गर्यो। अब गएर आफ्ना साथीहरूलाई बताइदे, हिजोसम्म तिमीहरू जसको खिल्ली उडाउँथ्यौ, जसमाथि हाँस्थ्यौ, आज त्यही यस वनको राजा भएको छ भनेर सिंह र हप्सिलो भन्ने शीर्षकमा यो आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकमा। अब कविवरतिर लागौँ। गाह्रो छ, गाह्रो छ। अब कविवरले के भन्नुहुन्छ भने, अब वन जङ्गल कसलाई, खोला नाला कसलाई, अब वन जङ्गल कसलाई, खोला नाला कसलाई, टुणी खेल कसलाई, खेलकुद रङ्गशाला कसलाई, पिपल बोट कसलाई, खरीको बोट कसलाई, बाटो घाटो न्यु रोड कसलाई, अनि ठाउँ ठाउँमा ठाउँ ओगटेर बसेका एयरपोर्ट कसलाई, सरकार महोदय अनि अध्यादेशमा अंशबण्ड चाहिँ नगरेको भनेर भन्नुभएको छ यो हिजो बेलुका।
अब अहिलेको तातोतिर लागौँ। नखन्नु खाडल अरूलाई खसाउन, नखन्नु खाडल अरूलाई खसाउन आफै खसिन्छ, किनकि खाडलले खन्ने मान्छे चिन्दैन भनेर भन्नुभएको थियो। भन्दै आज मसँग भएका सङ्कलित सामग्रीहरू सकेँ मैले।
Audio Jungle.
ल नमस्कार, गुड मर्निङ, शुभ प्रभात भनेर सुरु भएको च्याटतिर लागौँ। हेर्नुहोस्, भोट हालेको काम एउटा भार छ भन्नुभएको छ, धन्यवाद छ यहाँहरूलाई। हेर्नुहोस्, अलि गाह्रो गाह्रो भइरहेछ, त्यही पनि छोड्न सक्ने मन छैन। अदालतप्रति न्याय मरेको छैन, सञ्चालकलाई 3 लाख, त्यो सहकारीमा कुनै सिधा सम्पर्क नभएका रविलाई 60 लाख, हो न्याय मरेको छैन। गाह्रो छ हाम्रो भगवान्लाई। प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएकोले क्लिन चिट हो भन्ने कुरो पनि आएर चाहिँ हेर्नुहोस्, यहाँ पुरा जुवारी चलेको रहेछ। अबदेखि उन्ने छन् सानाले भन्ने कुरो छ भने सोना जेसिआइएल बाई बाई कि बाई बाई हो भन्नुभएको छ। 45 रुपियाँ गइसक्यो, दोस्रो क्वार्टरमा कति रुपियाँ जाने हो, गाह्रो छ। हेर्नुहोस्, कुरो बुझ्नु होला, गतिला कम्पनी छान्नु होला। यो स्विट सेयर सम्बन्धी मैले समाचार अघि खोज्छु त भन्दै थिएँ, तर मैले प्याट भेटिनँ, कतै लिङ्क छ भने दिनु होला। अझै पनि हामीसँग 2 मिनट त छ, पढ्ने कोसिस गरौँला। स्विट सेयर सम्बन्धी समाचार चाहिँ क्लिकमान्डुमा आएको थियो, मैले लिस्टिङ गर्न खासै इम्पोर्टेन्ट होइन कि भनेर मैले खोजिनँ भन्ने कुरा आयो। हेर्नुहोस्, भएसम्म मैले त्यसलाई पढौँला। ल भेटेँ मैले, अब एकछिनमा पढौँला च्याट पढिसकेपछि। अब ओलीले जङ्गल यत्रो किन चाहियो भने भूमि अध्यादेश ल्याएर जङ्गल सुकुम्बासीलाई बाँड्ने भए बाघ पनि चाहिन्न भनेका छन्। सायद अब तस्करी गर्न पाइने अध्यादेश पनि आउँछ होला भन्ने कुरा आयो। नेप्सेले उत्तरण टाङ पारियो, भक्कानी बस्ने क्लब हाउस भन्ने कुरो छ। एचआरएलले आइपिओमा गरेको कानुनी मिच्याई अध्यादेशबाट सच्याइयो। एचआरएल अब आइपिओको लागि 3 वर्षको लेखा परीक्षण र कम्पनी रजिस्ट्रारको अनुमति पनि नचाहिने टन्टा खलास। यो मैले बुझिनँ डाक्टर साहब, यो खास उता झन् उनीहरूलाई त झन् प्रोत्साहन मिलेको हो कि 3 करोडसम्मको राजस्व चुहावटको मामिलामा तल्ला तहकै कर्मचारीले मिलाउलान्, यस्ता झिनामसिना कुरामा हामीलाई नअल्मलाउनु भनेर भनिएको हो भन्ने कुरा आयो। एउटा कम्पनी खोलेर आइपिओ ल्याउनु पर्यो भन्ने कुरो छ, खोल्या कम्पनी पनि घाटामा गइसक्यो, भागाभाग हुने स्थिति छ। हेर्नुहोस्, साथीहरूको पनि गाह्रो छ। हेर्नुहोस्, नेराबैले माग गरेका भन्दा कम पैसा ब्याङ्कहरूले दिए, त्यही पैसा बढी ब्याज दरमा फेरि ब्याङ्कमै मुद्दतीमा राख्न ल्याउँछन्, के हार्नु अनि भन्ने कुरा आज हेर्नुहोस्। अब सिन्धु के होला भनिदिनु पर्यो, खै के होला के होला, सिन्धु उडाउनलाई थाहा होला, हामीलाई के थाहा, म छु है भनी भनी ग्राहक खोजेर बङ्ग बेच्दैछन् हेर्नुहोस्। तर पनि हामीले होइन यसले उडाउला कि भनेर खाने लोभमा माथि माथि गएर किन्दैछौँ। सेयर बजारको हप्सिलो ब्याङ्क किन्नेहरू हुन् रे त भनेर भन्नुभयो। हेर्नुहोस्, जान्नेलाई छान्ने, वकिललाई हान्ने, गाह्रो छ। ओहो, च्याट त कडा रहेछ। मेरा दाजुले के फुरे के लेख्नुभयो अलिक बुझिनँ हेर्नुहोस् भन्दै च्याट सके। अब एउटा यो स्विट सेयर सम्बन्धी समाचार पढ्छु। हामी स्विट सेयरबारे सरकारले गर्यो यस्तो व्यवस्था भन्ने समाचार रहेछ। सरकारले स्विट सेयरबारे नयाँ व्यवस्था गरेको छ। अध्यादेश मार्फत सरकारले स्विट सेयरलाई थप व्यवस्थित गरेको हो। राष्ट्रपतिले जारी गरेको अध्यादेश अनुसार स्टार्टअप उद्यमको हकमा चुक्ता पुँजीको 40% र कम्पनीको हकमा 20% सेयर व्यक्तिलाई प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। कम्पनी ऐनको दफा 31 को उपदफा 2 मा कम्पनीमा पैसा नबुझाए पनि सेयरधनी बन्न सक्ने परिकल्पना गरेको छ। सेयर बाँडफाँड हुँदा कुनै सेयरको मूल्य नगद बाहेक अन्य तवरबाट पूर्ण वा आंशिक रूपमा भुक्तानी गरिएको भएमा सेयर बाँडफाँडमा सो सेयरमा हक प्राप्त गर्ने व्यक्तिलाई सेयर बिक्री वा सेवाको करार वा अन्य के त्यस्तो के प्रतिफल बापत सेयर बाँडफाँड भएको हो सो सम्बन्धी लिखित र बाँडफाँड गरिएको सेयर सङ्ख्या तथा त्यस्तो सेयरको अङ्कित मूल्य र कति हदसम्म सेयरको मूल्य चुक्ता भएको मानिने हो सो विवरण समेत कम्पनीको कार्यालयमा पठाउनु पर्नेछ। ऐनको दफा 31 को उपदफा 2 मा भनिएको छ। अध्यादेश मार्फत व्यवस्था संशोधन गरी स्टार्टअप उद्यमको हकमा चुक्ता पुँजीको 40% र कम्पनीको हकमा 20% सेयर व्यक्तिलाई प्रदान गर्न सकिने व्यवस्था गरिएको छ भनेर अब 20% र 40%को हाराहारी अलग अलग कम्पनीहरूमा स्विट सेयर सम्बन्धी लगानी गर्न सक्ने रहेछ हेर्नुहोस् भन्ने कुरो यो व्यवस्था अध्यादेशले गरेको रहेछ भन्दै आजका लागि मसँग भएका पटङटङ सकिए।
Audio Jungle.
अब ठ्याक्कै 8 बजेर 1 मिनट गयो, 550 भन्दा बढी साथीहरू हुन्थ्यो। यहाँहरू सबैको जय होस्, सबैलाई राम्रो होस्। भोलि बिहान 7 बजे, ठिक 7 बजे हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि सबैलाई धन्यवाद व्यक्त गर्दै आजको रुम बन्द गर्छु। ल, सबैको जय होस्, सबैलाई नमस्कार। आज गतिलो होस् भन्नेको कामना। ल, धन्यवाद।